अप्रत्याशित रूपले बढिरहेको बजार भावका कारण निम्न तथा निम्न मध्यमवर्गका सर्वसाधारणलाई अहिले दैनिक खर्च धान्न नै मुस्किल परिरहेको छ। न्यून आय, त्यसमाथि अत्यावश्यकीय वस्तुको मूल्य आकाशिँदा राजधानी काठमाडौँमा घर चलाउन फलामे चिउरा चपाउनु सरह भएको छ। खाद्यान्न र तरकारीमा भइरहेको मूल्यवृद्धिले भान्सा नराम्ररी प्रभावित भएको गृहिणीहरूको गुनासो छ।
त्यो त्यही हो। अब अर्थको अर्थ पनि एउटा चाउचाउ 15 रुपियाँ पर्थ्यो भने अहिले 18-20 रुपियाँ पर्छ। अब जे नै भनौँ न, साबुन सरफ खाने रासन पानी होइन। अब यो चामलहरू पनि 1500को बोरा पाइन्थ्यो भने अहिले 1800 1900 भन्छ। राम्रो चामल खान राम्रो त के हुनु नि, हामी जस्ताले खाने होइन। त्यस्तो त्यस्तो हुन्छ। तरकारीहरू किन्न गयो भने तरकारी अब अस्तिसम्म 20-25 रुपियाँ किलो थियो भने अहिले 70 80 100 घटी केही पनि पाउँदैन।
दाल किन्न गयो महँगी छ, अब पुर्याउन सकिँदैन महिनाभरिलाई होइन। अनि थोरै दाल राख्ने, पानी राख्ने, धेरै बढी पानी राख्ने, पातलो बनाउने, त्यस्तै गरी खाने, त्यस्तै गरी निर्वाह चलिरहेको छ।
मधेस आन्दोलन र भारतको अघोषित नाकाबन्दीका बेला आपूर्ति असहज भएको भन्दै दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गराइएको थियो, तर आपूर्ति सहज भइसक्दा पनि मूल्य घट्नुको साटो बढ्ने क्रममा छ। अप्रत्याशित रूपमा आकाशिएको बजार भाव नियन्त्रण गर्न सरकारी तवरबाट चासो नदेखाइँदा सर्वसाधारण मारमा परेका छन्।
नुनदेखि लिएर सुनसम्म एकदमै बढेको छ। नचाहिने कुरो केही पनि छैन। बच्चा पढाउनु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो। अब 10,000को कमाइ छ भने, अब 10 रुपियाँको कमाइ छ भने 20 रुपियाँको बढेको भनौँ न, पर्सेन्टले बढेको हुन्छ। अब 100 रुपियाँ किलोमा पाउने दाल 300 रुपियाँ किलो पुगिरहेछ। अनि अब यो महँगी यति बढेको छ, यति बढेको छ, अत्याधिक मात्रामा महँगी बढेको छ। धानै खाँचो भएर कैयौँ मान्छेहरू त आफ्नो गाउँतर्फ फर्केर पनि गएका छन्।
अब सरकारले हेर्ने होइन, कसैले हेर्ने होइन। अब यसको समाधान कसैले पनि गर्दैनन्। हामी त्यसो न्युजमा बोलेर पनि केही काम छैन क्या। अनि तपाईँहरूसँग एकछिन बोल्छौँ हामी होइन, हाम्रो समाधान कसले गर्ने, महँगी कसले हेर्ने? मन्त्रीहरूलाई आफ्नै कुर्सीमै व्यस्त छन् उनीहरू होइन। अझ सबैलाई थाहा भएको कुराहरू हो। अरू अब के भन्नु।
एकैछिन है दिदी। जुन नियामक निकायको फितलो अनुगमनका कारण पनि व्यापारीहरूको मनोबल बढिरहेको छ। बजारमा कुनै पनि वस्तुको मूल्यमा एकरूपता पाइँदैन। महँगीका कारण हातमुख जोड्नै समस्या देखिएपछि बालबालिकाहरूलाई पौष्टिक आहार खुवाउन र राम्रो शिक्षा दिन नै समस्या भएको गृहिणीहरूको भनाइ छ।
महँगाई यस्तो छ, अब हामी बेरोजगारी मान्छे होइन, बालबच्चा छन् धेरै, पढाउन गाह्रो, अनि खान गाह्रो, भाडो तिर्न गाह्रो, महँगाई यस्तो छ। अब के भन्नु त, सरकारको गल्ती छ यसमा, अब के भन्नु, कसलाई भनेर के फाइदा। अनि हामी त यस्तो हाम्रो जिन्दगी त बिग्रियो, हाम्रो बच्चाको लागि हामी यस्तो दुःख गरेर बसेको, बच्चाको पनि भविष्य हामीले सुधार्न सक्ने अवस्था छैन फेरि है। के तरकारी किन्न जाऊ त्यस्तै महँगो, नुन तेल साबुन हर कुरा केही छैन, हामीलाई त साह्रै गाह्रो छ।
दिन प्रतिदिन आकाशिएको बजार भावले हुने खानेलाई त त्यति असर परेको छैन, तर हुँदा खानेहरूका लागि भने दैनन्दिन खर्च चलाउन नै मुस्किल परिरहेको छ। बजार अनुगमनलाई प्रभावकारी बनाई मूल्य नियन्त्रण गर्न र कालो बजारियाहरूलाई कारवाही गर्न सरकार किन चुकेको होला? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेसँगै लीला चन्द, काठमाडौँ।